विनाशदेखि विकाससम्म।
स्वागत छ दर्शकहरूलाई कार्यक्रम मेरो नेपालमा। म रोहन श्रेष्ठ। आजको यस श्रृङ्खलामा पनि हामी भूकम्प पछिको अब पुनर्निर्माणको खुड्किलोमा हामी टेकिसकेका छौँ। यसै विषयमा केन्द्रित रहिरहेका छौँ र भूकम्प पछिको पुनर्निर्माणको पहिलो स्टेपको रूपमा संविधानको प्रारम्भिक मस्यौदा आएको छ। संविधान निर्माणको प्रोसेसमा हामी अगाडि बढेका छौँ। यो 8-10 वर्षदेखिको लिङ्गरिङ रहेको छ, डिरेलिङ रहेको छ। यो विषयलाई हामीले पन्छ्याउँदै अगाडि बढेको अवस्था आएको छ। यद्यपि त्यसमा पनि विभिन्न किसिमका चाहिँ विरोधका स्वरहरू पनि सुनिएका छन् र कस्तो आएको छ त यो संविधानको, हाम्रो संविधानको प्रारम्भिक मस्यौदा, यी यावत विषयमा आज हामी चर्चा गर्दैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अधिवक्ता सबिन श्रेष्ठ हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सरसर्ती पढ्नुभयो मस्यौदा, संविधानको मस्यौदा। हाम्रो एउटा चाहिँ 8-10 वर्षदेखि रोकिरहेको प्रोसेस अगाडि बढेको छ र संविधान निर्माणको प्रक्रिया सँगसँगै संविधानको मस्यौदा आएको छ। कस्तो रहेको छ, कस्तो आयो समग्रमा विश्लेषण गर्नुपर्दा?
समग्रमा चाहिँ मस्यौदा आउनु आफैमा एउटा उपलब्धि हो जस्तो लाग्छ। किन भन्दाखेरि मस्यौदै नै नआइरहेको अवस्थामा चाहिँ संविधानको मस्यौदा आएको छ। त्यसमा चाहिँ एउटा चाहिँ प्रक्रियाको कुरा गर्दाखेरि जनमत, जनताको चाहिँ अभिमत बुझ्ने कामहरू भएको छ र यो जुन एउटा मस्यौदा आएको छ यसले चाहिँ अब नेपालको संविधान कस्तो हुन्छ भन्ने एउटा खाका तयार पारेको छ र यसले चाहिँ एउटा चाहिँ राज्य संरचनाको कुराहरू पनि गरेको छ। यसले अब संहिताको कुरा गर्दाखेरि संहिताको बाँडफाँड गरेको छ, सीमाङ्कनका कुराहरू बाँकी रहेका छन्, होइन, मौलिक हकका कुराहरू गरेको छन्। हाम्रो चाहिँ राज्यका अङ्गहरू व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको चाहिँ एउटा भूमिकाहरूलाई पनि यसले चाहिँ किटान गरेको छ। समग्रमा एउटा मस्यौदा हामीसँग चाहिँ अब छलफल गर्नलाई यस्तो किसिमको संविधान आउँदैछ है भन्ने एउटा ढाँचा चाहिँ हामीसम्म आएको छ।
भनेपछि त्यसलाई पोजिटिभ रूपमा त लिनुपर्छ, त्यही पनि त्यसमा चाहिँ कमी कमजोरीहरू रहिरहेको छ, त्रुटिहरू रहेको छ। मस्यौदामा यस्तो किसिमको त्रुटिहरूलाई कतिको जायज मान्न सकिन्छ?
वास्तवमा अहिले जुन संविधान आएको छ यो संविधानको चाहिँ सबैभन्दा पनि छ।
किनभने हामीसँग इन्ट्रिम कन्स्टिट्युसन पनि रहेको अवस्थामा त्यसैको जगमा रहेर चाहिँ हामी अहिले चाहिँ नयाँ संविधान बनाउने प्रोसेसमा राखिरहेका छौँ र मस्यौदामा यस्तो किसिमको त्रुटिको कारणले गर्दाखेरि लगभग मधेस बलेको अवस्था रहेको थियो, तातेको अवस्था रहेको थियो। जति बेला चाहिँ मस्यौदाको लागि सुझाव सङ्कलनको कार्य भएको थियो त्यति बेलामा त्यस्तै गरेर राप्रपा नेपाल लगायतका दलहरूको आफ्नो एउटा छुट्टै मतको कारणले विरोधको स्वरहरू सुनिएको थियो। यो त्रुटि कतिको जायज हुन्छ?
वास्तवमा यसमा सुधार गर्नुपर्ने पक्षहरू चाहिँ पक्कै पनि छन्। एउटा संविधान के छ भन्दाखेरि चाहिँ एकदमै ठुलो संविधान आएको छ र यो जस्ताको तस्तै हामीले यसलाई नै लिएर जाने हो भने त नेपाल चाहिँ गिनिज बुकमा आउँछ कि एउटा सबभन्दा ठुलो संविधान भएको देश भनेर आउँछ। तर त्यतातिर जानुभन्दा पनि यो संविधानलाई कसरी छरितो बनाउने भन्ने कुरालाई चाहिँ हेर्न पर्ने हुन्छ। संविधानमा चाहिँ जुन चाहिँ भोलि कानुनमा व्याख्या गर्ने कुराहरूलाई पनि संविधानमै राखेर संविधानलाई अनावश्यक रूपमा चाहिँ एउटा बाक्लो बनाउनु पर्ने आवश्यकता छैन। अर्को चाहिँ यसमा चाहिँ जुन प्रस्तावनादेखि नै कुरा गर्दाखेरि प्रस्तावनामा पनि अलि लामै कुराहरू आएको छ र नेपालको प्रस्तावनाको कुरा गर्दाखेरि नेपालको इतिहासलाई बेसी नकारात्मक ढङ्गले प्रस्तुत गरेको छ। सायद हामी चाहिँ गर्व गर्न लायक के पनि छैन कि भने जस्तो किसिमले प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि त्यो नकारात्मकताका अंशहरूलाई चाहिँ हटाउनु पर्ने स्थिति छ।
हटाउनुपर्छ।
अथवा मौलिक हककै कुरा गर्ने हो भने मौलिक हकहरू चाहिँ कस्तो भन्दाखेरि मौलिक हक जुन चाहिँ संविधानले दिन्छ त्यो संविधानले दिएपछि स्वत प्राप्त हुनुपर्ने हकहरू, तर सबै मौलिक हकलाई के गरेको छ भने लामो चाहिँ लामो बनाइदिएको छ।
हजुर,
तर के भन्दाखेरि कानुन बनाएर प्राप्त हुने, कानुन बनाएर प्राप्त हुने भनेपछि त कानुन बनाएर प्राप्त हुने त कसरी मौलिक हक हुन्छ र भनेपछि बरु दिन सकिँदैन, होइन, तुरुन्त दिन सकिँदैन भने बरु कानुनै बनाएर प्राप्त गर्ने हक हो भने त मौलिक हकमा नलेख्दाखेरि चाहिँ
भन्नाले संविधानको त्यो अंशलाई चाहिँ जस्ताको तस्तै रूपमा चाहिँ कानुन बनाएर होइन कि संविधान आफैमा चाहिँ एउटा मूलभूत रूपमा सर्वेसर्वा कानुन रहेको कारणले गर्दाखेरि त्यो आधारमा चाहिँ बनाइनु पर्यो।
हजुर
मौलिक हकको सिद्धान्त, मौलिक हकका कुराहरूलाई समावेश गर्नु पर्यो।
एकदमै मौलिक हक भनेपछि त्यो चाहिँ तत्कालै लागू हुनु पर्यो। त्यो चाहिँ अब 2 वर्षपछि कानुन बन्यो कि 4 वर्षपछि कानुन बन्यो कि अनि कानुन बनेपछि कहिले आउने भन्ने पर्खाइमा हुने अधिकारहरू जुन चाहिँ कानुन अन्तर्गत चाहिँ मौलिक हक हुन सक्दैन। मौलिक हक आफैमा स्वतन्त्र हुनु पर्यो। बरु दिन सकिँदैन भोलि कानुन बनाएर अधिकार दियो भने कानुनी हक दिए हुन्छ, होइन। मौलिक हकमा चाहिँ अनावश्यक रूपमा त्यसलाई लामो बनाएर भद्दा बनाएर राखिराख्नु पर्ने आवश्यकता पनि छैन। त्यसले गर्दाखेरि कतिपय भाषागत कुरा गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ दोहोरिएको छन्, होइन। राज्यका निर्देशक सिद्धान्तकै कुरा गर्दाखेरि माथि पनि त्यही कुरा उल्लेख भएको छ, फेरि अलिकति 2-3 पोइन्ट पछि फेरि त्यही कुराहरू नै दोहोरिएका छन्। त्यसले गर्दाखेरि अब हतार हतारमा पनि बनाइएको छ, समयको पनि पाबन्दी थियो। त्यसले गर्दाखेरि ती कुराहरूमा चाहिँ पक्कै पनि सुधार चाहिँ गर्नुपर्नेछ।
समयको पाबन्दीको कारणले गर्दाखेरि हतारमा एउटा जनताको संविधान ल्याउने कुरा हतारमा भयो कि भन्ने किसिमको प्रश्न चिन्ह त छँदैछ। किनभने 2 दिनको त्यो अवधि जति बेला चाहिँ सुझाव सङ्कलनको लागि दिएको थियो, सुझाव कलेक्सनको लागि दिएको थियो, त्यो आफैमा पनि कतिको जायज छ कि छैन भन्ने प्रश्न चिन्ह लागेको छ।
त्यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि 2 दिन दिएको थियो, त्यसमा पनि एकदम समय सीमित थियो र 2 दिनपछि पनि त्यो सुझावहरूलाई चाहिँ एउटा सङ्कलन गर्ने, विश्लेषण गर्ने समय फेरि जुन 2 दिन थियो त्यो कति पर्याप्त थियो र वास्तवमै जुन जनताले दिएका सुझावहरू चाहिँ वास्तविक रूपमा चाहिँ अब प्रतिवेदन जुन आज आउँदैछ त्यो प्रतिवेदनमा कति प्रतिबिम्बित हुन्छ र कतै नाटक त हुँदैन भन्ने शङ्का पनि अझै पनि छ।
भन्ने किसिमको प्रश्न पनि छ।
हजुर,
यसरी चाहिँ यो जायज छ कि छैन? यस्तो किसिमको चाहिँ एउटा चाहिँ जनताले खोजेको संविधानको चाहिँ प्रारम्भिक मस्यौदा, यो त आम जनतालाई बुझाउनु पर्ने हुन आउँछ अबको संविधान कस्तो आउँदैछ भन्ने किसिमले। त्यसैमा नै यस्तो कमी कमजोरी हुनु अथवा चाहिँ हतारमा आउनु यो कतिको जायज हुन आउँछ?
वास्तवमा यसलाई चाहिँ पक्कै पनि यो प्रक्रियालाई चाहिँ समय दिनु पर्थ्यो र जनताले जति समय दिन्थ्यो, जनताबीच जति छलफल गर्थ्यो, जनताले चाहिँ यो संविधानलाई त्यति नै अपनत्व ग्रहण गर्ने स्थितिहरू आउँथ्यो। र संविधान सभाबाट संविधान बनाउने भनेको चाहिँ वास्तवमा जनता मार्फत संविधान बनाउनु खोजेको। त्यसले गर्दाखेरि जनप्रतिनिधिहरूले एउटा मस्यौदा ल्याइसकेपछि त्यसको चाहिँ कतिको जनताले चाहिँ त्यसप्रतिको चाहिँ कस्तो विचार छ भनेर जनतामा जाने जुन एउटा संसारभरि नै संविधान सभाले गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया नेपालमा त गरियो, तर प्रक्रिया मात्रै गरियो कि त्यसलाई चाहिँ अलिकति वास्तविक रूपमा चाहिँ सुझाव दिने चाहना पनि थियो भन्ने कुरा चाहिँ शङ्कास्पदै रह्यो। र यो प्रक्रिया किन पनि आवश्यक छ भन्दाखेरि भोलि यसमा चाहिँ जति धेरै जनताको सहभागिता हुन्छ, भोलि संविधान जारी भइसकेपछि जनतालाई नै थाहा हुन्छ संविधानमा के के छ भनेर, र त्यसको अपनत्व पनि हुन्छ र त्यो चाहिँ एउटा स्वाभाविक कार्यान्वयनको लागि पनि त्यसले सहजता दिन्थ्यो। त्यो कुरामा चाहिँ अलिकति एउटा चाहिँ समयको चाहिँ कन्जुसाइ भएको चाहिँ पक्कै पनि हो,
र अब आउने संविधान चाहिँ यो संविधान भन्दा, किनभनेदेखि तपाईँले भनिहाल्नुभयो यदि यही संविधान आउने हो भने गिनेज बुकमा नाम लेखाइदिए हुन्छ हाम्रो नेपालको चाहिँ भनेर भन्नुभएको थियो। अब यसमा चाहिँ धेरै कुरा चाहिँ अटाएर धेरै कुरालाई फालिएर आउँछ।
आउनुपर्छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि कतिपय कुराहरू जुन चाहिँ कानुनमा उल्लेख गर्नुपर्ने कुराहरूलाई अनावश्यक रूपमा संविधानमा लेखिराख्नु चाहिँ आवश्यक छैन। तर त्यो भन्दा भन्दै पनि अर्को कुरा चाहिँ फेरि के चाहिँ गर्न आवश्यक छ भन्दाखेरि जस्तो यहाँले नै भन्नुभयो जस्तो जुन अन्तरिम संविधान जसले चाहिँ हामीलाई आधार दिएको थियो, एउटा चाहिँ आन्दोलन पश्चात आएको थियो, त्यसले धेरै अधिकारहरू चाहिँ लिएर आएका थिए। त्यसमा अन्तरिम संविधान भएका धेरै अधिकारहरू चाहिँ अहिले आएको जुन यो मस्यौदा संविधान छ त्यसमा चाहिँ काटिएको स्थिति छ।
मस्यौदा।
त्यसले गर्दाखेरि एकचोटि प्राप्त भइसकेको अधिकारहरूलाई चाहिँ फेरि सङ्कुचित गर्नु भएन, किनभने अन्तरिम संविधानकै प्रस्तावनामा के बोलिएको छ भन्दाखेरि संविधान सभाको निर्वाचन के को लागि, संविधान सभाले किन संविधान बनाउने भन्दाखेरि चाहिँ एउटा नेपाललाई एउटा अग्रगामी चाहिँ गति दिनको लागि भन्ने कुरा छ भने आइसकेको अधिकारलाई चाहिँ नकाटिकन होइन, र एउटा चाहिँ संविधान र एउटा कानुनी एउटा जुन दस्तावेज हुन्छ, एउटा संविधानवादको जुन सिद्धान्त हुन्छ त्यसमा बसेर चाहिँ संविधान चाहिँ लेखिनुपर्छ। किन भन्दाखेरि यो नेपालको हकमा मात्र होइन, बाहिरका मान्छेहरू त हाँस्न सक्छन्।
तर एक थरीको विश्लेषण के पनि रहेको छ भने त्यति बेलाको चाहिँ अन्तरिम संविधानले जे गर्यो अथवा जस्ता कुराहरू ल्याए त्यो चाहिँ आम नेपाली जनताले चाहे नचाहेका विषयवस्तुलाई पनि त्यसमा समेटेका थिए भन्ने कुराहरू पनि आए। अब जस्तै धर्मकै कुरा गर्दाखेरि पनि धर्मनिरपेक्षतामा अगाडि बढिसकेको मुलुक चाहिँ पछाडि फर्किने कि नफर्किने, धार्मिक स्वतन्त्रता चाहिँ एडप्ट गर्ने कि नगर्ने, र भर्खरै मात्रै पनि मस्यौदाको चाहिँ सुझाव सङ्कलनमा पनि धेरैले चाहिँ एक किसिमको जनमत सङ्ग्रह गर्नुपर्छ, हिन्दू धर्ममा जानुपर्छ भन्ने किसिमका कुराहरू पनि आए। यो फर्किने रिभर्स हुन्छ कि हुँदैन, के हुन्छ यो चाहिँ कस्तो हुन्छ, त्यो कानुनी प्रक्रिया के हुन्छ, इन्टरनेसनल प्र्याक्टिस कस्तो हुन्छ?
वास्तवमा यो इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्दा र कानुनी प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ अब यो व्यक्तिगत धारणामा पनि फरक पर्ला। यसमा चाहिँ अब व्यापक रूपमा यसमा दुईटै किसिमले धारणाहरू आइरहेछ।
किनभनेदेखि लन्डन आफै पनि एउटा चाहिँ राजतन्त्र गइसकेको र फेरि चाहिँ एडप्ट गरेको, एकदमै रिभाइभ गरेको अवस्था पनि रहेको थियो।
11 वर्षपछि फेरि त्यहाँ चाहिँ रिभाइभ गरेको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि जनताको चाहना भयो भने नआउने भन्ने कुरा त हुँदैन। तर के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ यो विवादका विषय र धर्मलाई चाहिँ एउटा राजनीतिसँग मिसाउनु हुने विषय हो जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्दैन। र तपाईँ मेरो हाम्रो व्यक्तिको हाम्रो धर्म चाहिँ हाम्रो होला, तर राज्यको पनि कुनै धर्म हुनसक्छ जस्तो चाहिँ लाग्दैन। त्यसले गर्दाखेरि राज्यलाई धर्म हजुर
तर यसो भनिन्छ नि राज्यको धर्म हुन्छ कि हुँदैन भन्ने कुरा गर्दाखेरि ठुला कुरा के गरिन्छ भने जहिले पनि चाहिँ ती धर्मका व्याख्याताहरूले लगेर अमेरिका बेलायत लगायतका चाहिँ राष्ट्रमा लगेर चाहिँ जुदाइदिन्छन्। अमेरिकाको प्रेसिडेन्टले चाहिँ यदि चाहिँ शपथ ग्रहणको बेलामा बाइबल छोएर कसम खान्छ भनेदेखि नेपालमा किन त्यस्तो हुँदैन अथवा चाहिँ नेपाल किन चाहिँ एउटा धर्म मानेर जान सक्दैन भन्ने किसिमका क्वेसन मार्क पनि लाग्छ।
हजुर तर के हो भन्दाखेरि वास्तविकता के हो भन्दाखेरि चाहिँ अमेरिकाको संविधानमा धर्मको ध पनि लेखिएको छैन। संविधानले चाहिँ अमेरिकाले एउटा के सिद्धान्तलाई अपनाएको छ भन्दाखेरि यो कानुनले चाहिँ धर्मलाई चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने, कानुनले निर्धारण गर्ने कुरा होइन, त्यसले धर्म भनेको एउटा मान्छेको अन्तस्करणको कुरा हो भनेर संविधानमा र कानुनमा त्यहाँ धर्मको कुरा उल्लेख गरिएको छैन। र राष्ट्रपति भनेको एउटा व्यक्ति हो र आफ्नो विश्वासको आधारमा उसले शपथ ग्रहण गर्छ भने आज बाइबल छोएर खाला, भोलि चाहिँ गीता खानु पनि सक्छ।
भोलि गएर गीता छोएर खाने कन्डिसन पनि आउन सक्छ। आहा
त्यसले गर्दाखेरि चाहिँ धर्मलाई कतिसम्म चाहिँ राज्यले र संविधानमा स्थान दिने भन्ने कुरा चाहिँ, किन भन्दाखेरि हाम्रो चाहिँ धर्मनिरपेक्ष भए पनि हाम्रो राष्ट्रपति त कुमारी पूजामा जानुहुन्छ, धार्मिक समारोहमा जानुहुन्छ, पशुपतिमा जानुहुन्छ।
आहा
त्यो के भन्दाखेरि यो व्यक्तिगत कुरा भए होइन, त्यो त कानुनले निर्धारण गरेको कुरा होइनन्। त्यसले गर्दाखेरि संविधानमै चाहिँ धर्मको कुराहरू कति उल्लेख गर्ने भन्ने कुरालाई चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ विचारै गर्नुपर्ने हुन्छ। र अर्को जनमत सङ्ग्रहको जुन कुरा आएको छ, जनमत सङ्ग्रहको पनि मलाई चाहिँ के लाग्छ, मेरो व्यक्तिगत विचार हो, जुन देशमा चाहिँ तपाईँको 80% भन्दा बेसी हिन्दूहरू छ, त्यहाँ जनमत सङ्ग्रह गर्दाखेरि हामीले चाहिँ धार्मिक अल्पसंख्यकलाई न्याय गर्न सक्छौँ कि सक्दैनौँ?
आहा
किनभने मतमा त एकदमै हेर्दाखेरि नै त एकदमै ठुलो सङ्ख्यामा चाहिँ बहुसङ्ख्यक हिन्दूहरू छन्। त्यसले गर्दाखेरि यो चाहिँ धार्मिक सहिष्णुता कसरी कायम राख्ने र कुनै पनि धर्मले चाहिँ के गर्नु भएन भन्दाखेरि नेपालमा चाहिँ यो मेरो देश होइन कि भन्ने किसिमका चाहिँ त्यस्तो विचारहरू आउनु दिनु भएन। त्यसले गर्दाखेरि धर्म निरपेक्ष भन्ने पनि राख्न आवश्यक छैन र कुनै एउटा चाहिँ धर्म सापेक्ष भनेर एउटा धर्मको राष्ट्र बन्नु पनि आवश्यक छैन र धर्मको कुरामा चाहिँ यसलाई चाहिँ कानुन र राजनीतिभन्दा टाढा राखेर यो व्यक्तिगतको चाहिँ अन्तस्करणको होइन।
भन्नाले संविधानमा चाहिँ कुनै पनि किसिमको चाहिँ त्यस्तो व्याख्या नगर्ने, त्यो कतिको जायज हुन्छ? अथवा चाहिँ स्वतन्त्र र निरपेक्ष कुन चाहिँ बेटर हुन आउँछ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि?
हजुर, त्यो अब
निरपेक्षको अर्थ के हुन आउँछ संविधानले चाहिँ व्याख्या गर्दाखेरि र स्वतन्त्रको अर्थ के हुन आउँछ व्याख्या गर्दाखेरि?
हजुर, स्वतन्त्र भनेको चाहिँ अब धार्मिक रूपमा चाहिँ स्वतन्त्रताभित्र तपाईँको धर्म अवलम्बन गर्ने, धर्म चाहिँ आफ्नो चाहिँ मान्न पाउने, धर्म चाहिँ परिवर्तन गर्न पाउने, यी कुराहरू पर्छन् भने धर्मनिरपेक्ष भनेपछि चाहिँ सबै धर्मप्रति चाहिँ यो चाहिँ निरपेक्ष, कुनै पनि धर्मप्रति चाहिँ झुकाव छैन र सबै धर्मलाई चाहिँ एउटा चाहिँ धार्मिक उसप्रति चाहिँ एउटा तटस्थ छ त भन्ने कुरा चाहिँ आउँछ। त्यसले गर्दाखेरि राज्यको बारेमा चाहिँ राज्य धर्म सापेक्ष छ, निरपेक्ष छ वा धर्म के छ भन्ने कुरा चाहिँ राज्यलाई नमिसाइकन व्यक्तिलाई चाहिँ जुन चाहिँ एउटा स्वतन्त्रताको अधिकार छ, व्यक्तिलाई धार्मिक स्वतन्त्रताको हक दियो भने चाहिँ हुन्छ भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मेरो त्यो चाहिँ धारणा रहेको छ।
ठिक छ, यो चाहिँ यी त रहे धर्मका कुरा। त्यस्तै गरेर अर्को मूलभूत विषय भनेको नागरिकताको पनि विषय रहेको छ। नागरिकतामा विभिन्न किसिममा चाहिँ कनिकति, अब जस्तै यहाँ पनि नागरिकतालाई भाग 2 को नागरिकता भनेर मेन्सन गर्दाखेरि कुनै पनि व्यक्तिको जन्म हुँदा बखत निजको आमा र बाबु भन्ने किसिमका कुराहरू आइरहेको छ, फेरि आमा वा बुवा भन्ने किसिमको कुराहरू पनि आइरहेको छ होइन। यो आफैमा कतिको चाहिँ जायज कुरा हो र अथवा चाहिँ कस्तो किसिमले चाहिँ यो राखिनु पर्थ्यो, कहाँनिर चुक्यौँ, के छ एनालिसिस?
वास्तवमा नागरिकता भनेको एकदमै महत्त्वपूर्ण विषय हो होइन, यो संवेदनशील विषय पनि हो, किन भन्दाखेरि यो हाम्रो राष्ट्रियताको कुरा पनि हो र को हाम्रो देशको नागरिक हो होइन भन्ने कुरा हो। तर त्यो कुरा निर्धारण गर्दाखेरि के पनि हुनु भएन भन्दाखेरि चाहिँ भोलि आउने पुस्ताहरूलाई चाहिँ हामीले राज्यविहीन बनाउने किसिमले चाहिँ नागरिकताको व्यवस्था चाहिँ उपयुक्त हुन्न र जुन अहिलेको संविधानमा आएको जुन चाहिँ मस्यौदामा आएको व्यवस्था छ त्यो चाहिँ मूलत के हो भन्दाखेरि चाहिँ नेपालको नागरिक हुनलाई चाहिँ अब चाहिँ बाबु र आमा दुवैजना नेपालको नागरिक भएमा मात्रै सन्तानले चाहिँ नेपालको नागरिकता पाउँछ भन्ने प्रावधान हो। जुन अहिले मैले भने जस्तो अन्तरिम संविधानमै हामीले के लिएर आइसकेको थियौँ भन्दाखेरि बाबु वा आमा मध्ये कुनै एकजना नेपालको नागरिक हुन्छ भने चाहिँ नागरिकता दिने भन्ने जुन प्रावधान लिएर आएको थियौँ त्योभन्दा हामी चाहिँ पछाडि फर्किरहेको छौँ। र यसले के गरिरहेको छ भन्दाखेरि चाहिँ विशेष गरी महिलाको सन्दर्भमा कुरा गर्दाखेरि एउटा आमा जसले चाहिँ जन्म दिन्छ उसलाई चाहिँ एउटा चाहिँ स्वतन्त्र रूपमा चाहिँ आफ्नो सन्तानलाई नागरिकता दिने हकबाट चाहिँ वञ्चित भइरहेको छ र महिला चाहिँ कोही डिपेन्डेन्ट सिटिजन हो है, कोही प्रति चाहिँ आश्रित भएपछि मात्रै उसको चाहिँ पहिचान उसले चाहिँ दिन सक्छ। एक्लै एउटा आमा भएको कारणले नेपाली महिला नेपाली नागरिक भएको कारणले चाहिँ सन्तानलाई नागरिकता हस्तान्तरण गर्न सक्दैन भन्ने चाहिँ अवधारणालाई यसले अगाडि सारिरहेको छ।
आमा वा बुवा भनिसकेपछि बुवा यदि नेपाली नागरिक छ भनेदेखि त्यो त अटोमेटिकली उसले त वंशजको आधारमा नेपाली नागरिकता पाउने नै भइहाल्यो। र त्यसको साथसाथमा चाहिँ इन्ट्रिम कन्स्टिट्युसनले चाहिँ आमाको पनि मेन्सन गरेको थियो, यहाँ चाहिँ आमाको कुरालाई चाहिँ अलिकति पछाडि राखेको जस्तो देखियो।
आमाको कुरालाई मात्र होइन, यसमा चाहिँ बुवाको कुरालाई पनि पछाडि राखिएको छ।
जस्तो कि तराई जति बेला तराईको आवाज अहिले त्यही नै रहेको छ।
तराईको पनि आवाज रहेको छ र तपाईँ हाम्रो पनि आवाज हुनसक्छ। जस्तो के भन्दाखेरि चाहिँ नेपाली पुरुषले पनि अब एक्लै चाहिँ नागरिकता दिन सक्दैन। मानिलिउँ मेरो चाहिँ अहिले चाहिँ मेरो 8 वर्षको छोरी छ होइन, र मेरो श्रीमती नेपाली होस्, हामी सँगै छौँ, तर कुनै अब मौका मिल्यो ऊ चाहिँ बाहिर विदेश गयो, अमेरिका युरोप गयो, त्यहाँ नयाँ अवसरहरू पाएर उतै बस्यो र उसले चाहिँ मलाई सम्बन्ध विच्छेद गरेर पठाइदियो भने म एक्लैले म नागरिकता दिन्छु भनेर अब मैले नागरिकता दिन नसक्ने भएँ। अथवा हाम्रा धेरै नेपाली दाजुभाइहरू वैदेशिक रोजगारीमा जानुभएको छ होइन, वैदेशिक रोजगारीमा जानुभयो, फर्केर आउँदाखेरि अब सम्पत्ति पनि छैन होइन, श्रीमती पनि छैन, तर बच्चाहरू छन्, ल बच्चालाई नै हेरेर बस्छु भन्यो भने पनि 16 वर्ष उमेर पुगेपछि त्यस्तो दाजुभाइहरूले म एक्लै नागरिकता दिन्छु भन्यो भने सक्दैन। त्यसले गर्दाखेरि यो न त बाबु एक्लैले दिन सक्ने भयो, न आमा एक्लैले दिन सक्ने भयो। यसले गर्दा झन् के भयो भन्दाखेरि आमा एक्लैले दिन नसक्दाखेरि त एउटा त जटिल समस्या निम्तिरहेको थियो भने बाबुले पनि दिन नसक्दा झनै जटिल समस्या चाहिँ निम्तिने भयो।
आइ नै रहेको थियो।
र यसले के कुरालाई चाहिँ ल्यायो भन्दाखेरि चाहिँ तपाईँ 16 वर्ष पुग्ने अवस्थासम्म बाबुआमा दुवै चाहिँ जीवित हुनु पर्यो, सँगै बसेको हुनु पर्यो, सम्बन्ध विच्छेद नभएको हुनु पर्यो, अर्को विवाह नगरेको हुनु पर्यो होइन, बेपत्ता नभएको हुनु पर्यो, दुवैजना सँगै बसेर नेपाली नागरिकता लिइरहेछ भने नेपालको नागरिकता दिन सक्ने भयो। नभए केही गरी चाहिँ त्यो स्थिति नभएको अवस्थामा
यो अलिकति भाषागत रूपमा मात्रै त्यस्तो हो कि, किनभनेदेखि यहाँ दुईटा क र ख को बुदामा 12 को वंशजको आधारमा नागरिकतामा म कुनै व्यक्तिको जन्म हुँदाका बखतमा निजको आमा र बुबा नेपाली नागरिक रहेछ भने त्यस्तो व्यक्ति भनेर पनि भनिएको छ।
हजुर हो
र खमा जाँदाखेरि कुनै व्यक्तिको नेपालमा जन्म हुँदाका बखतमा निजको आमा वा बुबा मध्ये एक नेपाली नागरिक रहेकोमा नागरिकता प्राप्त गर्दाका बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछ भने यो कस्तो, यो त अलिकति कस्तो फेरि त्यहाँनिर चाहिँ कन्फ्लिक्टिङ जस्तो देखियो।
हो यो कस्तो भयो भन्दाखेरि तपाईँको जन्म हुँदाखेरि आमा र बाबु नेपालको नागरिकता छ भने नागरिकता पाउने भयो, तर जन्म हुँदाखेरि चाहिँ आमा वा बाबुमध्ये एकजना नागरिक छ होइन, एकजना चाहिँ विदेशी छ, तर 16 वर्षको उमेर पुग्ने अवस्थासम्म अर्को जो बाबु वा आमा जो विदेशी छ उसले पनि नेपालको नागरिकता ग्रहण गरेर नागरिकता लिने बेलामा चाहिँ दुवैजनाको नेपालको नागरिकता छ भने पनि नागरिकता दिने भन्ने व्यवस्था आयो होइन। तर के भन्दाखेरि जस्तो 16 वर्ष पुग्ने बेलासम्म नेपालको नागरिकता लिनुभन्दा अगाडि नै जो एउटा विदेशी बाबु वा आमा छ उसको मृत्यु हुनसक्छ होइन, अथवा चाहिँ के त भन्दाखेरि त त्यो त राज्यविहीनता, त्यसले गर्दाखेरि यसले राज्यविहीनताको अवस्थालाई चाहिँ वृद्धि गरिरहेको।
भने त्यस्तो कन्डिसनमा के त भन्ने किसिमको एउटा कुरा नि।
जस्तो नेपाली पुरुषै छ, विदेशी महिलासँग बिहा गर्ला होइन, विदेशी महिला 7 वर्षमा बस्यो अथवा 8 वर्षमा बस्यो, उसलाई बस्न मन लागेन, ऊ छोडेर गयो होइन, उसले नेपालको नागरिकता ग्रहण गरेन भने त नेपाली पुरुषले पनि दिन सक्ने भएन। त्यही अवस्थामा नेपाली महिला रह्यो, ऊ चाहिँ विदेशमा बिहा गरेर गएको थियो, डिभोर्स भयो अथवा ऊ त्यो देशबाट चाहिँ फर्केर नेपालमा आयो भने उसले पनि दिन सक्ने भएन। त्यसले गर्दाखेरि चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि महिला र पुरुषलाई चाहिँ एउटा स्वतन्त्र अस्तित्वको लडाइँ गर्दा गर्दा यो भावी पुस्ताहरू जुन छ नेपालको भोलिका बालबालिकाहरू चाहिँ राज्यविहीन बनाउने खतरा चाहिँ यसले बढाइरहेछ।
यो अहिलेको मात्रै नागरिकताको समस्या अहिलेको मात्रै समस्या होइन, विगत लामो समयदेखि हाम्रो देशले झेलिआएको समस्या हो। इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ के छ? किनभनेदेखि हामीले जहिले पनि संविधानको इक्जाम्पल दिनु पर्यो भने बाहिर ठुल्ठुलो कुराहरू गर्छौँ होइन, ती प्र्याक्टिसहरूमा चाहिँ के छ, कस्तो किसिमले चाहिँ उनीहरूले एड्रेस गरे हुन्छ?
हो, यो इन्टरनेसनल प्र्याक्टिसको कुरा गर्दाखेरि हामीले 120वटा देशको चाहिँ नागरिकता सम्बन्धी प्रावधान के छ भनेर अध्ययन गर्यौँ र त्यो अध्ययन गर्दाखेरि चाहिँ 110वटा देशमा चाहिँ के रहेछ भन्दाखेरि आमा वा बाबु मध्ये कुनै एकजना त्यो देशको नागरिक हो भने चाहिँ नागरिकता दिने भन्ने व्यवस्था रहेछ। केही देशहरूमा चाहिँ के छ भन्दाखेरि त्यो जुन पितृसत्तात्मक किसिमका देशहरू छ, विशेष गरी चाहिँ यो मिडल इस्ट देशहरू, त्यहाँ चाहिँ बाबुको आधारमा मात्रै नागरिकता दिने भन्ने व्यवस्था छ। र यो आमा र बाबु भन्ने जुन व्यवस्था छ यो चाहिँ संसारमा जम्मा 3वटा देशमा मात्रै छ र त्यो 3वटा देश भनेको चाहिँ एउटा हाम्रै दक्षिण एसियाको भुटान हो, अर्को चाहिँ यो म्यानमार हो र अर्को चाहिँ कङ्गो हो। र भुटान, म्यानमार र कङ्गो कस्तो प्रकारको देशहरू हो भनेर थप भनिराख्नु नपर्ला। भनेपछि चाहिँ यो यदि हामीले र गर्ने हो भने चाहिँ हामी त्यही एउटा लाइनमा चाहिँ उभिन पुग्छौँ।
भन्नाले वा राख्दाखेरि चाहिँ बेटर हुने भयो, आमा वा बुवा।
हजुर, आमा वा बुवा चाहिँ एउटा संसारभरि नै मानिआएको व्यवस्था पनि भयो।
तर फेरि आमा वा बुवाको कारणले गर्दाखेरि पनि त्यो चाहिँ समस्या चाहिँ सृजना हुन्छ भनेर भनिन्छ नि। किनभनेदेखि अब यदि कसैलाई चाहिँ बिहा गरेर ल्यायो भनेदेखि बाहिरबाट चाहिँ अब त्यो भयभरको सबैलाई दिने त भन्ने किसिमको चाहिँ प्रश्न चिन्ह पनि लाग्छ।
हजुर, त्यहाँ चाहिँ कस्तो कुराहरू पनि छ भन्दाखेरि चाहिँ एउटा चाहिँ स्थायी बसोबासको कुरा पनि छ होइन, एउटा चाहिँ हजुर स्थायी 15 वर्ष बस्नु पर्यो, यहाँ चाहिँ नेपालमा स्थायी बसोबास भएको हुनु पर्यो।
15 वर्ष।
तर के भन्दाखेरि चाहिँ यदि नेपाली पुरुषको सन्तान चाहिँ नेपालको नागरिक हो भने नेपाली महिलाको सन्तान किन नेपालको नागरिक होइन? होइन, किन भन्दाखेरि नागरिक भनेको त नागरिकताको त कुनै लिङ्ग छैन, पुरुष पनि त्यही नागरिक हो, महिला पनि त्यही नागरिक हो भने पुरुष र महिला नागरिक बिच चाहिँ किन हामीले विभेद गर्ने त? सन्तानले समान रूपमा पाउनु पर्यो भन्ने कुरा हो। र यो र भन्ने व्यवस्था चाहिँ जुन चाहिँ मैले 3वटा देशको उदाहरण दिएँ, र भन्ने व्यवस्था चाहिँ एउटा चाहिँ षड्यन्त्रको एउटा चाहिँ हिसाबको रूपमा आइरहेको छ।
हजुर।
जस्तो भुटानमा किन रको व्यवस्था आयो भन्दाखेरि भुटानको रको व्यवस्था चाहिँ 1986मा लिएर आएको हो र जतिखेर नेपाली मूलका व्यक्तिहरूलाई गैर भुटानी बनाएर जुन चाहिँ लखट्न परिरहेको थियो त्यतिखेर उनीहरूले चाहिँ रको व्यवस्था लिएर आयो। अथवा म्यानमारको कुरा गर्नुहुन्छ भने म्यानमारमा चाहिँ नेत्री हुनुहुन्छ त्यहाँ आङसान सुकी, उहाँको सन्तानहरूलाई कसरी वञ्चित गर्न सकिन्छ यो राजनीतिबाट भन्ने एउटा योजनाको तहत उहाँको श्रीमान चाहिँ बेलायती हुनुहुन्थ्यो र उहाँको चाहिँ म्यानमारकै आमा बाउ हुनुपर्छ भनेपछि त उहाँको सन्तानहरू त स्वतः नागरिकताबाट वञ्चित हुने भयो। त्यो एउटा चाहिँ षड्यन्त्रको रूपमा लिएर आएको हो। त्यसले गर्दाखेरि यो व्यवस्थाहरू जुन चाहिँ रको व्यवस्था छ यसले वास्तवमा कठिनाइ चाहिँ गर्छ। र यो विदेशीसँग बिहा भएको कुरा होइन, हामीले समस्या त कहाँ भोगिरहेछौँ भन्दाखेरि बाउ पनि नेपाली छ, आमा पनि नेपाली छ, तर के भन्दाखेरि बाउले सम्बन्ध स्वीकार गर्दैन, बाउ बेपत्ता भएको छ, बाउ मरिसक्यो, उसको चाहिँ परिवारको सदस्यले स्वीकार गर्दैन होइन। त्यस्तो अवस्थामा चाहिँ आमाले चाहिँ नागरिकता दिन सकिरहेको चाहिँ स्थिति छैन। त्यसले गर्दाखेरि वा भन्यो भने
तर त्यसको कुरालाई त फेरि एड्रेस नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाउको पहिचान नभएको व्यक्तिलाई वंशजको आधारमा नागरिकता प्रदान गरिनेछ पनि त भनेको छ नि।
तर बाउको पहिचान नभएको होइन नि त, उनीहरू बाउको पहिचान छ, बाउले सम्बन्ध इन्कारी गर्छ होइन, र बाउको पहिचान छ। र यो व्यवस्थाले र भन्ने व्यवस्थाले त कस्तो व्यवस्था गर्यो भन्दाखेरि कुनै महिलालाई बलात्कार भएर बलात्कारबाट एउटा चाहिँ गर्भ रहन गयो भने पनि एउटा बलात्कृत भएको महिला र बलात्कार गर्ने व्यक्ति सँगै गएर चाहिँ म आमा र बाबु हो भनेर चाहिँ सन्तानलाई नागरिकता दिनुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि एउटा आमा जसले जन्म दिएको छ होइन, हामी यो देशलाई एउटा मातृभूमि भनेर चिन्छौँ भने एउटा आमाले आफ्नो सन्तानलाई किन पहिचान दिन नसक्ने भनेपछि एउटा संसारभरि पनि एउटा चाहिँ त्यो जुन एउटा व्यवस्था मान्यता पाएको व्यवस्था छ त्यतातिर जाँदाखेरि चाहिँ हामीले चाहिँ नेपाली महिला पनि एउटा स्वतन्त्र नागरिक हो भन्ने मान्यता चाहिँ पाउँछ जस्तो मलाई लाग्छ।
त्यस्तै गरेर नागरिकताकै विषयमा कुरा गर्दाखेरि गैर आवासीयको कुरा पनि आइरहेको छ। गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भन्ने किसिमले चाहिँ बुँदा राखिएको छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क क्षेत्रभन्दा बाहिरका देशमा बसोबास गरेको नेपाली मूलको व्यक्तिलाई कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्रदान गरिनेछ, गर्न सकिनेछ भन्ने किसिमले कुरा आइरहेको छ।
हजुर
र अहिले भर्खरै मात्रै पनि अब फेरि कस्तो कुरा पनि आइरहेको छ भने जसको चाहिँ डिबिपिआरहरू छ उनीहरूले चाहिँ यहाँ राजनीति गर्न पाउने, त्यस्तै गरी सरकारी जागिर खान नपाउने, कि त त्यही एडप्ट गरेर बस्नु पर्यो, होइन भने त्यो कुरालाई छोड्नु पर्यो भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर।
संविधानमा यसरी एड्रेस हुँदाखेरि यसलाई कन्फ्लिक्टिभ रूपमा बुझ्न सकिन्छ कि सकिन्न?
यो कन्फ्लिक्टेड रूपमा किन बुझ्न सकिन्छ भन्दाखेरि हुन त यसमा चाहिँ यो आर्थिक सामाजिक अधिकार मात्रै दिएको छ, राजनीतिक अधिकार दिएको छैन।
अधिकारमाथि आएको छ,
तर आर्थिक सामाजिक अधिकारभित्र के अधिकार पर्छ भन्दाखेरि तपाईँको रोजगारीको अधिकार त आर्थिक अधिकारभित्र नै भित्र पर्छ भनेपछि रोजगारीको अधिकारमा चाहिँ नदिने भन्ने एउटा नियम ल्याइरहेछ।
अधिकारभित्र आउँछ। हजुर,
अर्को चाहिँ फेरि आर्थिक सामाजिक अधिकार सहितको चाहिँ यो गैर आवासीय नागरिकलाई चाहिँ हामी नागरिकता दिन्छौँ भनिरहेछ। त्यसले गर्दाखेरि यसमा चाहिँ अझै व्यापक छलफलहरू चाहिँ आवश्यक छ होइन, कसलाई दिन चाहिरहेको छौँ?
छलफलहरू चाहिँ चलाउन जरुरी छ।
किन भन्दाखेरि यो त्यति मात्रै जुन तपाईँले पढ्नुभएको बुँदा छ त्यति मात्रै बुँदाबाट चाहिँ हामीले कसलाई दिने हो त? हामीले चाहिँ जो एकपटक नेपालको नागरिक भएर नागरिकता छोडेका व्यक्तिहरूलाई चाहिँ गैर आवासीय दिने हो कि उसको सन्तानलाई पनि दिने हो कि उसको सन्तानको सन्तान नाति नातिना पुस्तालाई पनि दिने हो कि?
दिने हो कि
त्यसले गर्दाखेरि यति मात्र व्यवस्थाले चाहिँ झनै पछि चाहिँ एउटा चाहिँ जटिलता ल्याउन सक्छ। र मुख्य कुरा के भन्दाखेरि जो गैर आवासीय नागरिक छ, जसले चाहिँ नेपालको नागरिकता छोडेर विदेशको नागरिकता लिएको छ, उहाँलाई पनि दिनुपर्छ, उहाँले पनि नेपालको चाहिँ एउटा आर्थिक समृद्धिमा चाहिँ योगदान दिन्छ भने आउनु।
योगदान पुर्याएको छ भनेपछि।
तर त्योभन्दा बेसी चाहिँ हामीले के कुरालाई गर्नु भने नेपालमै बसिरहेको छ र नागरिकता पाएको छैन भने त्यस्तो नागरिकता विहीनताको सङ्ख्या चाहिँ नेपालबाट कसरी घटाउने भनेको।
कति कति छ नागरिकता विहीन व्यक्तिहरू नेपालमा?
नागरिकता विहीनताको सम्बन्धमा चाहिँ एउटा अध्ययन भएको थियो यो 2068 साललाई चाहिँ आधार गरेर 2068मा चाहिँ जनगणना भएको थियो र 2068को जनगणना र 2068सम्म चाहिँ गृह मन्त्रालयले नागरिकता प्राप्तिको जुन सूची निकालेको थियो त्यसको आधारमा एउटा तुलनात्मक अध्ययन गर्दाखेरि चाहिँ 43 लाख व्यक्तिहरूले चाहिँ नागरिकता नपाएको भन्ने सङ्ख्या देखिएको छ। र त्यो नागरिकता नपाएको सङ्ख्यामा फेरि सबैजना चाहिँ नागरिकता लिन गएर नपाएको पनि होइन, कतिपय व्यक्तिले नागरिकता लिनै नगएको, कतिले भौगोलिक विकटताको कारणले पनि नलिरहेको त्यस्तो स्थिति छ। तर एउटा महत्त्वपूर्ण त्यहाँ चाहिँ एउटा कारण के दिएको छ भन्दा 17%ले चाहिँ किन नागरिकता लिएन भन्दाखेरि पारिवारिक असहयोगले।
हजुर
पारिवारिक सहयोग कहाँनिर चाहिन्छ भन्दाखेरि बाबु वा श्रीमान भएन भने नागरिकता पाइँदैन र त्यो कारणले पनि नागरिकता नलिरहेको भन्ने कुरा चाहिँ एउटा देखिएको छ। र अर्को कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भन्दाखेरि जुन 2068को जनगणना हेर्दाखेरि चाहिँ आमा र बाबु बिना चाहिँ यो एकल अभिभावकसँग बसिरहेको 16 वर्ष मुनिको बच्चाहरू कति छ भन्दाखेरि चाहिँ 10 लाख चान्चुन बच्चा चाहिँ आमा वा बाबुसँग बसिरहेको छ र त्यसमध्ये पनि झन्डै 9 लाख बच्चा चाहिँ आमासँग बसिरहेको छ।
हजुर, बसिरहेको अवस्था छ भनेपछि त्यो प्रावधान जुन संविधानमा राखिएको छ त्यो कुराले चाहिँ अब पछाडि चाहिँ भविष्यमा कस्तो किसिमको इम्प्याक्ट गर्छ त भन्ने एउटा प्रश्न चिन्ह लागेको छ।
र आउने पछि त्यो बच्चाहरू त राज्यविहीन हुने भयो।
एकदमै एकदमै लगभग हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ। यस्तो किसिमले आइरहेको छ, नागरिकताकै बुँदामा पनि विभिन्न किसिमको चाहिँ कमी कमजोरी रहेको छ। त्यस्तै गरेर हामीले जुन चाहिँ शासकीय स्वरूपका कुराहरू, त्यस्तै गरेर चाहिँ सीमाङ्कन नामाङ्कनका कुराहरू, धर्मको कुराहरू जुन चाहिँ यो मोटामोटी मस्यौदामा अटाउनु पर्ने कुराहरू थियो, त्यो नअटाइकन ल्याएको संविधान जनताको संविधान बन्न सक्छ त भन्ने किसिमको एउटा प्रश्न चिन्ह पनि खडा भएको छ।
हजुर, एकदमै एउटा त यो त्यो कुराहरूलाई पनि सम्बोधन हुनु पर्यो। अर्को के भन्दाखेरि एउटा राम्रो पक्ष चाहिँ थोरै समय दिए पनि जनताहरूको व्यापक सहभागिता देखिएको छ र जनताहरूले चाहिँ दुई तीनवटा बुँदाहरूमा चाहिँ एकदमै आफ्नो चाहिँ विचारहरू प्रस्तुत गरेको छ। र अब भन्दाखेरि चाहिँ त्यो जनमत संरक्षणलाई चाहिँ एउटा चाहिँ खालि एउटा प्रक्रिया पुर्याउनको लागि एउटा नाटक जस्तो नबनाइकन त्यसबाट आएका सुझावहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो, समावेश गरेर चाहिँ नयाँ संविधान आओस्।
साँच्चै नै त्यो प्रस्तावलाई चाहिँ समावेश भइयोस् एकदमै।
यो नै
र यति मोटो संविधान भन्दा पनि अब त्यसमा चाहिँ धेरै कुराहरू चालेर छानेर सजिलो,
अलि छरितो सजिलो होइन, पढ्न सजिलो छरितो होइन। अरूले हेर्दाखेरि किनभने कतिपय बुँदाहरू चाहिँ अरूले हेऱ्यो भने पनि हाँस्छन्, किन भन्दाखेरि संविधानमै के लेखिएको छ भन्दाखेरि हामी चाहिँ यो संविधान बनेको 10 दिनभित्र प्रधानमन्त्री बनाउँछ, यो संविधान बनेको 15 दिनभित्र सभामुख बनाउँछ।
जस्तै जस्तै जस्तै
त्यो त एउटा संविधान भनेको त सधैँको लागि बनाएको संविधानमा त्यस्तो मिति तोकेर 10 दिनमा प्रधानमन्त्री 15 दिनमा चाहिँ त्यो कुराहरू संविधानमा लेखिने विषय होइन नि त।
तर उहाँहरूको सोच यो मस्यौदा हो, त्यसमा चाहिँ अमेन्डमेन्ट पनि हुन्छ र संविधान आफै पनि एउटा चाहिँ बाइबल होइन, गीता होइन, त्यसमा चाहिँ अमेन्डमेन्ट भइरहन्छ, संशोधन हुन्छ भन्ने किसिमको एउटा बुझाइ पनि छ।
तर त्यो कुरा चाहिँ अब आफ्नो त्यो समझदारी छ भने समझदारी प्रत्येक सानतिना समझदारीलाई संविधानमै लेखिनु आवश्यक चाहिँ छैन है।
हजुर हस्, एकदमै हजुर हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यो संविधान नेपालको संविधान 2072 को प्रारम्भिक मस्यौदामाथि विश्लेषण गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर।
हजुर हस्, दर्शकवृन्द यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
मेरो नेपाल विनाशदेखि विकाससम्म।